राइट ह्यान्ड गाउँको।
यहाँ पनि राइट ह्यान्ड।
टेके भाटा हान, टेके भाटा हान।
लठी चार्ज।
अगाडि एउटा वृद्ध मान्छे जेब्रा क्रसिङमा उभिनु भएको छ र ट्राम रोकियो अनि उहाँले बाटो नकाट्ने इसारा दिएपछि ट्राम फेरि अगाडि बढ्यो। नमस्कार साथीहरू, म छु आज पोर्चुगलको राजधानी लिस्बनमा र मेरो साथमा हुनेछ मेरो गाउँको भाइ। आउनुहोस् सँगै मिली लिस्बन घुमौँ।
ओ टेके भाइ, सन्चै छस्?
सन्चै सन्चै दाइ, बहुत बढिया।
के हेरिरहेछस् त? आउन साथ यस्तो म्युजिकले स्वागत पाइयो। र यो ठाउँको नाम छ लार्जो दो सियादो, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। अनि यसो भ्यू हेर्नुहुन्छ भने यस्तो छ है त। र यता आएर चाहिँ टेके भाइ, त्यो ठाउँको नाम के हो? टुकटुक, टुरिस्टको लागि टुकटुक पनि छ यहाँ। र यो लाइन चाहिँ ट्रामको लाइन हो। र साथीहरू, तपाईँलाई भनिदिउँ, लिस्बन घुम्नको लागि ट्रान्सपोर्टेसनहरू एकदम राम्ररी कनेक्ट भएको छ, जसमा चाहिँ तपाईँको मेट्रो, ट्राम र बस एकदम मजाले कनेक्ट भएको छ। र मजाले तपाईँहरू चाहिँ कुनै ठाउँमा मेट्रोमा जान सक्नुहुन्छ, कुनै ठाउँमा ट्राममा जान सक्नुहुन्छ भनेपछि कुनै ठाउँ। टेके भाइ, के छ हालखबर?
सब ठिक छ दाइ, अब सन्चै छु।
सन्चै छस्? यो चाहिँ मेरो टेके भाइ हो, मेरो राइट ह्यान्ड गाउँको।
यहाँ पनि राइट ह्यान्ड।
टेके भाटा हान, टेके भाटा हान।
लठी चार्ज, लठी चार्ज, दुनियाँ चार्ज।
र एकदम खुसी लाग्यो भाइसँग चाहिँ पोर्चुगल आएर नि भेट्न पाइयो।
हामी चाहिँ धेरै वर्षपछि अनि लगभग 2.5 वर्ष भयो है।
2.5 वर्ष भएन मुला,
भयो, म यहाँ आएको 2 वर्ष भइसक्यो।
पोहोर साल हिँड्ने नेपाली पारामा बाटो गरिदिउँ हामीले चाहिँ।
म आएको 2 वर्ष भयो भने चाहिँ भयो, 2.5 वर्ष पुग्यो।
अनि 2.5 वर्ष पुगेर ठाउँ चाहिँ एकदम मजा आएको, थाहा थिएन आइज यता।
अब यसरी भेट हुन्छ भन्ने थाहा थिएन तर
भनेपछि मलाई ट्राम चढ्न एकदम मन लाग्यो यार।
यसरी भेट हुन्छ भन्ने चाहिँ
ट्राम यो कति नम्बरको ट्राम लाग्छ यहाँ? 28 नम्बर ट्राम चढ्न मन छ। यी 28 ऊ त्यहाँ छ, आयो त जाउँ। र साथीहरू, पहिला चाहिँ म ट्राम
काम गर्छ जस्तो
मेरोले त गर्छ, र हामी ट्राम चढ्न जाँदैछौँ। यो ट्राममा चाहिँ क्यापेसिटी, ओहो लाइन भिड आइज।
त्यहाँ लाइन
यो ट्राम चढ्न चाहिँ यत्रो लाइन छ। यो ट्राम चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ इलेक्ट्रिकबाट चल्छ। अनि यो ट्राम अलिक धेरै पुरानो हो यहाँ लिस्बनमा। पहिला पहिला चाहिँ इलेक्ट्रिकबाट चल्थेन, पहिला घोडाहरूले तानेको पनि देख्न पाइएको रहेछ यहाँ। तर पछि चाहिँ यो बाटो यस्तो अब स्लाइड लड्ने टाइपको बाटो भएपछि चाहिँ यहाँ चाहिँ इलेक्ट्रिकबाट गराइएको छ। यो ट्राम कति नम्बर हो मलाई थाहा भएन। ए 28, सही हो, सही हो।
570 कहाँ छ उहाँ माथि कुन रहेछ तल।
मैले खोजेको चाहिँ यही हो। हामी चाहिँ ट्राम चढेर ट्राम चल्न पनि सुरु गरिसक्यो र यो मेरो फर्स्ट टाइम हो। त्यो त चढेको थिइस् न पहिला पहिले।
म चाहिँ चढेको थिएन आज फर्स्ट टाइम।
र यो ट्रामको चाहिँ लास्ट स्टेसन पोर्चुगिजको पार्लियामेन्टसम्म पुग्छ। र हामी जाँदैछौँ, अगाडिको दृश्य ट्राममा कस्तो हुन्छ त्यो देखाउँदैछौँ। यो ट्राममा चाहिँ टुरिस्टले नै भरिनु भएको छ। ट्राममा टन्न टुरिस्टहरू हुनुहुन्छ। अब चाहिँ एउटा राम्रो भ्यू तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँ यति ठुलो एपेक्सको क्रुज सिप छ, सायद त्यो पनि देखिन्छ होला, म त्यो पनि देखाउँदैछु। एपेक्स भन्ने कम्पनी त सुने सुने ला ल हेर्नुहोस्, त्यो अगाडिको सिप हो, क्रुज सिप। र यो कुछ यस्तो छ, फोटोग्राफरहरू पनि बसेको छ। आइज त्यो यहीँ। र साथीहरू, अहिले चाहिँ म आइसकेको छु अर्को एउटा टुरिस्ट प्लेसमा। र यो ठाउँ चाहिँ एकदम दामी छ। यहाँ फोटो खिचाउने दाई पनि हुनुहुन्छ। अनि My friend, no, I want to know the name of this place.
Whatever, what? Oh, Portas da Sol.
What?
Portas da Sol.
Portas da Sol. त्यहाँ लेखेकै रहेछ, मैले फोकटिया सोधेँ। लार्ज पोर्तस दो सोल तपाईँहरूले हेर्न सक्नुहुन्छ है। म चाहिँ साथीहरू यो कुनै पनि ठाउँमा आएको छैन, टेकीले जाऊँ भन्यो अनि जहाँ राम्रो लाग्यो उ गरिरहेको छु। भ्यू चाहिँ अलिकति दामी छ, मान्छेहरू बियर स्न्याकहरू किनिरहेको छ र यता चाहिँ कोही टुकटुकमा चाहिँ सवारी गरिरहेको छ। र यहाँ टन्नै हेडहरू पनि राखिरहेको छ, यो बेच्नलाई त होला। आइ हाय दामी छ। म पहिला कहिले आएको थिइनँ यार यता। अहिले यसो भ्लग स्लग भिडियो सिडियो बनाऊँ भनेपछि चाहिँ आउन लाग्यो। यो देखेर चाहिँ म झरेको है। यो एपेक्सको celebrity Apex, oh my god. ल साथीहरू, तपाईँ यो हेर्न सक्नुहुन्छ क्रुज सिप कति ठुलो छ, यसमा कति फ्लोरको रहेछ भनेपछि यो क्रुज सिप मिल्दो रहेछ। सेलिब्रेटी क्रुज चाहिँ अलिकति एक्सपेन्सिभ क्रुज सिप हो क्या,
त्यो अगाडि ऊ वहाँ पनि छ कि राम्रो, अलिक बेलुका बेलुका टाइममा अझै
यस्तो देखिरहेको छ। र यहाँ यो के के हो यो अल्ट्रा सिस्टर्स के हो के हो, यहाँ थुप्रै स्टिकरहरू छ। यो कुन कुन ब्रान्डहरूको हो के के कसको हो टाँसिएको छ। अन्त यहाँ एउटा टुरिस्ट गाइडले चाहिँ एक्सप्लेन गरिराख्नु भएको छ। Okay, place is nice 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 nice. मैले अघि नै तपाईँहरूलाई भनिसकेँ यो ठाउँको नाम चाहिँ दामी छ ठाउँ। र साइडमा तपाईँहरूले घरहरूको यस्तो भ्यू पनि देख्न सक्नुहुन्छ। आहा, कास मेरो घर ऊ यहाँ थिम हुन्थ्यो।
अलि माथिबाट हेर्नु।
र यो ट्राम चाहिँ अब मोडिँदैछ र अगाडि एउटा वृद्ध मान्छे जेब्रा क्रसिङमा उभिनु भएको छ र ट्राम रोकियो अनि उहाँले बाटो नकाट्ने इसारा दिएपछि ट्राम फेरि अगाडि बढ्यो।
सक्नुहुन्छ तपाईँ ट्राम कसरी चल्छ भनेर। ट्राम चाहिँ यो यता चाहिँ उहाँले अर्को हातमा लिइराख्नु भएको छ। त्यो चाहिँ यो चाहिँ ब्रेक जस्तो लाग्यो मलाई। यो गियर ब्रेक सबै हो क्या यो। रेड लाइट आयो।
इधर एक हॉस्पिटल था पहले, यूरोप का पहला हॉस्पिटल।
और ये क्या है?
और ये अभी एक उसके क्या बोलते हैं, हिंदी में अच्छा नहीं है, उसके
स्ट्याचु।
हाँ, स्टैचू, हाँ, उसके स्टैचू नहीं, memories of that person who made this.
एउटा इन्डियाको भाइ यहाँ चाहिँ ऊ भइरहेको छ, के अरे टुरिस्ट गाइडले चाहिँ एक्सप्लेन गरिरहेको यो ठाउँको बारेमा। अनि यताबाट यहाँबाट त्यसपछि चाहिँ अब हामी लास्टमा आयौँ। अनि मैले अब के हो यो भनेर सोद्धाखेरि चाहिँ यहाँ पहिला हस्पिटल थियो, त्यसको मेमोरीको लागि चाहिँ यो बनाएको हो भन्नुभयो। र साथीहरू, म छु अहिले प्रासा दे फिगेरेसमा। र यो प्रासा दे फिगेरेस कस्तो देखिन्छ म तपाईँलाई यहाँ सट्ट देखिन्छ हेर्नुहोस्। गइरहेको छु। कस्तो I think 20 euro जति लाग्छ होला, 20 युरो जस्तो लागिरहेको छ। यो चाहिँ यस्तो देखिन्छ हेर्नु। हामी चाहिँ यताबाट आएको होइन, बनाएको थियो र त्यसको मेमोरीको लागि यो बनाएको हो भनेर। र टुरिस्ट गाइडसँग मिनिमम पनि 20-25 जना मान्छे थिए, सबैजना यहाँ हेर्न आउँछन् ताकि पहिला यस्तो थियो उस्तो थियो इतिहास हेर्न आउँछन्। र हामी नेपाली चाहिँ ठ्याक्क उल्टो गइरहेको, मान्छे इतिहास हेर्न, इतिहासमा चाहिँ इन्ट्रेस्ट राखिरहेको छ भने चाहिँ हामी के गरिरहेछौँ, हामी नेपाली भ्यू टावर पार्क, ए बाबा भ्यू टावर पार्क यहाँ धेरै भइसक्यो, त्यसमा कोही इन्ट्रेस्टिङ छैन यहाँ। अब इन्ट्रेस्ट मान्छेमा छ भनेपछि इतिहासमा पहिला के थियो त। र साथीहरू तपाईँले चाहिँ वार मुभी त हेर्नुभएको थियो होला। वार मुभीमा चाहिँ ऋतिक रोशन र टाइगर श्रफको चाहिँ त्यो बाइक चेस गरेको, त्यो बाइकमा चाहिँ यसरी दुईजना आएर हात चेस गरेर यसरी घुम्छन् नि, हो त्यो घुमेको चाहिँ ऊ यो स्ट्रिटमा हो ठ्याक्क त्यो ट्राम थिम। अनि त्यो घुम्दाखेरि किनकि त्यो चारवटा चोक मिल्ने, यताबाट यताबाट यस्तो सिधा जाने बाटो छ, त्यो समातेर चाहिँ सुइँ घुम्दाखेरि चाहिँ यो सबै देखिन्थ्यो। अनि म छु अहिले प्रासा दे कमर्सियामा, कमर्सियो यस्तो रहेको छ। यो चाहिँ एकदम हिस्टोरिकल प्लेस हो, त्यही भएर यहाँ मान्छेहरू टन्न आउँछ भिजिट गर्नको लागि। र फास्ट एन्ड फ्युरियस मुभी पनि यहीँ सुटिङ भएको थियो। अनि त्यही भएर चाहिँ मलाई पहिला पत्याउँथिनँ हिन्दी मुभी चाहिँ यति महँगो कसरी हुन्छ, यति खर्च कहाँ हुन्छ भनेर। तर यस्तो यस्तो ठाउँ जब ब्लक गर्न पर्छ तिनीहरूले मुभी सुटिङ गर्नको लागि त लाग्छ लाग्छ त्यति पैसा त 170 करोड कति करोड भन्थे लाग्छ त्यति। र यो जुन ठाउँ छ, यो जुन ठाउँ एकदम ऐतिहासिक छ। यहाँ चाहिँ पहिला बुल फाइटहरू पनि गराउँथ्यो। बुल फाइट चाहिँ अहिले स्पेनमा एकदम एकदम मसहुर छ। र बङ्गलादेशमा पनि मैले देखेको थिएँ, बङ्गलादेशमा चाहिँ बुल फाइट, बुलको फाइट गराउँछ भने चाहिँ स्पेनमा चाहिँ बुलसँग मान्छेले फाइट गर्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यता चाहिँ रेस्टुरेन्टहरू टन्नै छ। यो रेस्टुरेन्टमा चाहिँ प्राइसहरू पनि एकदमै हाई हुन्छ किनकि लोकेसन यस्तो छ कि यहाँ मान्छेहरू टुरिस्टको कहिल्यै कमी हुँदैन। ल हेर्नुहोस्, अलि अगाडि चाहिँ म्युजिक सिस्टमहरू पनि चलिरहेको छ। त्यहाँ चाहिँ मान्छेहरू स्ट्रिट सिङ्गरहरूले चाहिँ मजाले गाउँदै टुरिस्टलाई इन्टरटेनमेन्ट दिइरहेको छन्। हामी पनि जान्छौँ त्यो हेर्न। र यो के ए ध्यान
Depois trazer.
Não, é pedras daqui. As pedras são daqui. Não há ferramentas, não. As pedras são todas Sim, pintar.
E pintura também você faz? यो चाहिँ उहाँले नै बनाउनु भएको रहेछ। Posso vir para tirar fotografia qualquer coisa? Eu fico muito cuidado, tá bem?
Muito cuidado mesmo.
Muito, muito, muito cuidado. Só quero ver Ronaldo.
Vai, não toques em nada.
Não toque nada, tá bem?
Vai por aí, cara. Vai por aí.
E साथीहरू
Sempre cuidado a pôr os pés que pedras.
tá bem, tá bem. यो बनाउनु भएको चाहिँ उहाँले नै बनाउनु भएको रहेछ। त्यहाँ रोनाल्डो दाजुको बनाउनु भएको छ CR7 भनेर त्यहाँ। तर म त्यहाँ जान्न किनकि
Ronaldo pode estar lá ao pé, lá em cima, ao pé dos ferros.
यहाँ चाहिँ छ रोनाल्डो, क्रिस्टियानो रोनाल्डो। त्यही भएर म चाहिँ यहाँसम्म आएको छु। ल जोस क्रिस्टियानो रोनाल्डो दाइको आर्ट रहेको छ उहाँको। कमुसम्म बसे
Pedro,
Pedro उके।
Pedra, Pedro,
Pedra Pedro.
Pedro, masculino de pedra.
उहाँको नाम रहेको छ पेद्रो, जो कि पोर्तुगिजमा पेद्रो भन्छ कि पेद्रस भनेको चाहिँ
Pedro, Pedro é masculino de pedra.
Pedro नै। ढुङ्गालाई पनि त्यही भन्छ, त्यही भएर उहाँ ढुङ्गा बनाउँदो रहेछ। Muito bom, muito bom, तपाईँ
Pedro, eu, Pedro Silva Baptista.
Bom trabalho.
Obrigado.
De nada. Tchau, tchau. र हामी आएको छौँ अहिले यो नदीको छेउमा। भोकै लागिरहेको थियो, पानीको प्यास लागिरहेको थियो। अनि दुईटा कोला जेरो मगाउनु त ठिकै भाइ भनेर पठाएको। 7 युरो हामी बसेको चार्ज ठिक छ। अब यो बसेर भए पनि पुरा गर्छौँ हामी, बराबर गर्छौँ। भ्यू यस्तो छ, अनि त्यसपछि यस्तो ठाउँमा बसेको त चार्ज त लिइहाल्छ नि। अगाडि सिप गइरहेको छ। ल हाम्रो कोक पनि आइसकेको छ, आइस कोका कोला जेरो। गिलासमा हालेर खाने हो नि, कहाँ त्यो आइस मगाएको के त्यो आइस ओब्रिगादो हाल्टेके। पहिला एउटा खोल अनि पछि अर्को खोल्ने। हात छोड्न खै एक थोपा पनि नचुवा है, बहुत 3.5 युरो एउटालाई। बस बस बस। यो के कागती नै हाल्न भने त्यसो र छैन,
त्यही भनेको थिएन।
कागती किन हालिदियो त?
यसो कोला जेरो भनेको कोला जेरो त ल्याइदियो, कोला जेरो
ल ठिक छ, चेस।
घरमा बसेर खाएकै मजा नै अलग।
मजा मजा। हेर सिप कति दामी सिप यार।
चिसो हावा, चिसो
ओ त्यो भाइ उता
चिसो कोला जेरो।
दामी छ है।